बिहानी।
ॐ या देवी मधुकैटभ प्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्तिः शुम्भनिशुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोस्तुते। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। आज आश्विन शुक्ल अष्टमी अर्थात् नवरात्रको आठौँ दिन। आज हामीले प्रथम, द्वितीय, तृतीय दिनमा जस्तै सप्तमं कालरात्रीति महागौरीति चाष्टमं सप्तशतीमा बताइएको छ। तदनुसार नै हिजोका दिनहरूमा हामीले जसरी विभिन्न देवीका स्वरूपहरूको आराधना गर्यौँ, त्यस्तै आज आठौँ दिनको दिन महागौरी नाम गरेकी देवीको, महागौरीको हामीले उपासना गर्नुपर्दछ, अर्चना गर्नुपर्दछ। महागौरीको रूपमा जन्म लिएर जो भगवान शिवको अर्धाङ्गिनी हुनुभयो पार्वती, जसले गौरीको अवस्थामा अर्थात् गौरी रहँदाखेरि आफू भगवान शिवलाई प्राप्त गर्नको लागि विभिन्न कठोर तपस्या गर्नुभयो, कठोर साधना गर्नुभयो र गौरीले भगवान शिवलाई प्राप्त गर्नु त्यति सहज जस्तो थिएन। जसरी आफ्नो पिता र माताबाट टाढा भएर अत्यन्तै गोप्य रूपमा गएर जसरी गौरीले तपस्या गर्नुभएको थियो, लामो समयसम्म निराहार रूपमा व्रत बसेर भगवानलाई प्राप्त गर्नको लागि तपस्या गर्नुभयो, त्यसरी भगवान शिवलाई प्राप्त गर्नुभएको थियो। त्यस्तै महागौरीको पूजा हामीले आज गर्नुपर्दछ। र आज अष्टमी तिथि भएको हुनाले एउटा देवीको उपासना सँगसँगै छ र देवीको उपासना सँगै हामीले महागौरीको पूजा गर्दछौँ र त्यसको साथमा आज अष्टमीमा महाअष्टमी भनेर पनि भनिन्छ। अष्टमीको दिन राति, विशेष गरेर रातिको 12 बजे कालरात्रि गर्ने विधान छ र हाम्रो नेपालमा पनि विभिन्न शक्तिपीठहरूमा, विभिन्न देवीका भगवतीका मन्दिरहरूमा कालरात्रि गर्ने विधान छ। कालरात्रि पूजा गर्ने प्रचलन रहिआएको छ र त्यसरी कालरात्रि गर्ने, देवीलाई विभिन्न किसिमको बलि प्रदान गर्ने। अब यो कालरात्रिमा बलि दिने सन्दर्भमा मैले अगाडिका केही सन्दर्भमा पनि यो कुरा छोटो रूपमा जोडेको थिएँ र बलि भन्ने बित्तिकै हामीले बलि शब्दको अर्थ त्याग भन्ने पनि हुन्छ, बलि शब्दको अर्थ उपहार भन्ने पनि हुन्छ। अब यहाँ उपहार अर्थमा दिइसकेपछि हामीले जो चिज आफूबाट त्याग गर्छौँ अथवा कसैलाई उपहार दिन्छौँ, देवीलाई बलि दिनु भनेको देवीलाई हामीले केही उपहार दिन्छौँ र त्यसरी उपहार, यहाँ उपहार किन भनियो त बलिलाई भन्दाखेरि उपहार दिएको चिज कहिले पनि फिर्ता आउँदैन। उपहार भनेको एकपटक दिइसकेपछि सधैँभरिको लागि त्यो दिइयो, त्यो रूपमा दिइन्छ। र अर्को आफूबाट पूर्णतया त्याग गरियो, जसलाई पूर्ण रूपमा आफूबाट हटाइन्छ त्यो चिजलाई पनि बलि भनेर भनिन्छ। अब हाम्रा शास्त्रमा माता भगवतीलाई कुष्माण्ड बलि दिने एउटा प्रचलन छ, शास्त्रीय विधि छ कुविन्डोको बलि दिने। त्यस्तै अझै यहाँ बलि भनेर देवीको उपासना गर्दाखेरि, हामीले शक्ति साधना गर्दाखेरि, जहिले पनि देवीको उपासना गर्दाखेरि हामीले देवीलाई बलि चढाउँछौँ। यहाँ कुनै जीवको, कुनै प्राणीको बलि दिनु भनेर भनेको होइन। बलि दिनु भनेको हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा हामीभित्र शत्रु हुन्छन्। यी छवटा हामीभित्र राक्षसी तत्त्व हुन्छन्। र देवीलाई बलि दिनु भनेको देवी भनेकी सर्वशक्तिमान हुनुहुन्छ। देवीलाई किन दिने त भन्दा सर्वशक्तिमान हुनुहुन्छ। देवीले ती नराम्रा चिजलाई सजिलै पचाइदिनुहुन्छ, तिनलाई निवृत्त गरिदिनुहुन्छ। त्यसकारण म भित्र भएका यी राक्षसी तत्त्वहरू, यी प्रवृत्तिहरूलाई मैले त्याग गर्दछु भनेर त्यसरी त्याग गर्ने, त्यसरी छोड्ने कुरालाई बलि भनेर भनिएको हो। र यसरी देवीलाई आज कालरात्रिको विशेष बलि दिने अनि विशेष गरेर राति 12 बजे पूजा गर्ने गर्नुपर्दछ। हामीले यो नवरात्रमा पहिलो दिनदेखि नै कतै कतै भन्ने गरिन्छ, आज कालरात्रिको दिन कतै कतै देखिन्छ पनि, दिउँसोमा कालरात्रि गरेको पनि कतै कतै सुनिन्छ। तर यो नवरात्रमा अनुष्ठान गर्दाखेरि यहाँ हामीले प्रत्येक दिन 9वटा रात्रि रात्रिकालीन पूजा भनेर भनिन्छ। यहाँ यो रात्रि शब्द छ जुन, यो रात्रि शब्द एउटा साधनाको लागि, रात्रि शब्दको अर्थ सिद्धि पनि हुन्छ। नवरात्रि भनेको नवसिद्धि पनि हो। अर्थात् यो समयमा गरेका जुनसुकै कार्यले पनि सिद्धि प्राप्त गर्छन्। र यति बेला हामीले हाम्रो यो पाञ्चभौतिक शरीरमा शक्ति सञ्चित गर्नको लागि, त्यो शक्ति साधना गर्नको लागि रात्रिकालीन समय उपयुक्त हुन्छ। र त्यति बेला यो समयमा गरेका कार्यले सिद्धि प्राप्त गर्ने भएको हुनाले नवरात्रि, नवरात्र भनेर हामीले प्रयोग गर्दछौँ र शास्त्रमा पनि तदनुसारको उल्लेख भेटिन्छ। र विशेष गरेर कालरात्रि गर्दाखेरि, आज महाअष्टमीको विशेष पूजा गर्दाखेरि रातिमा नै जो कालरात्रिको देवीको स्वरूप हुन्छ त्यो अलिकति डरलाग्दो स्वरूप हुन्छ। देवीका अन्य स्वरूपहरूभन्दा अलिकति त्यसले जो राक्षसी प्रवृत्तिलाई हटाउनको लागि देवी पनि अलिकति त्यस्तै स्वरूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। त्यसकारण पनि रात्रिकाललाई यो कालरात्रि गर्नको लागि, महाअष्टमीको विशेष पूजा गर्नको लागि यो रात्रिकाललाई शास्त्रले बताएको छ, शास्त्रले निर्देश गरेका छन्। हामीले तदनुसार नै कालरात्रिको विशेष पूजा गर्नुपर्दछ। र यसरी हामीले जस्तो पहिलो दिनबाट आज अष्टमीसम्म हामीले विभिन्न देवीका स्वरूपको उपासना गऱ्यौँ र आज हामीले महागौरी देवीको उपासना गर्छौँ। र महागौरीको उपासना गरिसकेपछि पनि विशेषतः नवरात्रमा, अब यो हामीले विशेष ध्यान दिनुपर्ने कुरा छ, नवरात्रमा 9 रातसम्म हामीले उपवासको एउटा शास्त्रीय नियम रह्यो, तदनुसार हामीले उपवास गर्नुपर्दछ। त्यसमा पनि यो अष्टमी अत्यन्तै महत्त्वपूर्ण तिथि हो र यो महाअष्टमी पनि भनिन्छ यसलाई। सप्तमी, अष्टमी र नवमी, नवरात्रमा अन्तिमका यी तीनवटा रात्रलाई अझै विशेष रूपमा लिइन्छ, किनभने भगवान रामचन्द्रले प्रतिपदादेखि अनुष्ठान प्रारम्भ गर्नुभयो, व्रत प्रारम्भ गर्नुभयो र नवमीमा अष्टमीको दिन आएर देवीको स्वरूप प्रकट भएको थियो। अष्टमीको तिथिको दिन आएर देवीले दर्शन दिनुभएको थियो। त्यसो भएर यी तीनवटा तिथिलाई सिद्धिको रूपमा अर्थात् कार्य सफलताको परिणाम प्राप्तिको रूपमा यी तिथिलाई अझै विशेष रूपमा लिइन्छ। र यसरी हामीले आज कालरात्रिको पूजा गर्ने, त्यसपछि महागौरी देवीको विशेष अर्चना गर्ने। हामीले गौरी नाम भनेको प्रशस्त सुनेको नाम हो, हामी धेरैलाई थाहा भएको नाम हो। महागौरीको स्वरूपको कुरा गर्दाखेरि गौर वर्ण भएकी हुनाले गौरी नाम रहन गयो। यसमा विभिन्न धारणाहरू, शास्त्रीय मान्यताहरू रहेका छन् र हामीले महागौरीको पूजा गर्दाखेरि भगवान शङ्करकी अर्धाङ्गिनी पार्वतीको स्वरूपलाई हामीले स्मरण गरेर पूजा गर्न सकिन्छ र त्यसरी त्यो स्वरूपलाई पूजा गरिसकेपछि हाम्रा कार्यले पूर्णता प्राप्त गर्दछन्। र यसरी यो उपासना हामीले गरिरहँदा हामीले जति पनि यो नवरात्रमा उपासना गर्छौँ, व्रत गर्छौँ, अनुष्ठान गर्छौँ, यी सबै कार्यको परिणाम हामीभित्र त्यो आध्यात्मिक शक्तिलाई, आध्यात्मिक ऊर्जालाई हामीले ग्रहण गर्ने हो। त्यसको निमित्त हामीले यो उपासना, उपवास हामीले गरिराखेका छौँ। यो गर्नुपर्दछ। र जसले यदि 9 दिनसम्म कसैलाई उपवास बस्न सम्भव भएन, आफूले सोचे अनुरूप विधि विधानपूर्वक पूजा आराधना गर्न सम्भव भएन भने पनि अन्तिमका यी 3 दिनलाई विशेष रूपमा ग्रहण गरेर यी 3 दिनमा विशेष पूजा गर्न सकिन्छ। त्यो पनि एउटा शास्त्रीय मार्ग रहेको छ, हामीले त्यो रूपमा लिनुपर्दछ। र यी नवरात्रका प्रत्येक दिनमा यो अष्टमी तिथि भनेको विशेष तिथि हो, मैले अगाडि पनि भने। र जस्तो सुकै कार्यको पनि यदि हाम्रो जीवनमा भइरहेका कार्यमा हामीले विभिन्न विघ्न बाधा आइपरेका छन्, तिनमा ती कार्यलाई हामीले पूर्णता दिन सकेका छैनौँ भने कालरात्रिको दिन अर्थात् आज हामीले अष्टमीको दिन, महाअष्टमीको दिन महागौरीको उपासना गर्ने र व्रत गर्ने गर्यौँ भने ती हाम्रा कार्यहरू अवश्य पनि पुरा हुन्छन्। शास्त्रले यस किसिमको विधि निर्देश गरेको छ र तदनुसार हामी अगाडि बढ्नुपर्दछ। र त्यसरी अगाडि बढ्यौँ भने हाम्रा कार्य यदि पूर्ण नहुँदाखेरि हामीले विभिन्न किसिमका कुराहरू हामीले सम्झने गर्छौँ र त्यो शक्तिलाई ग्रहण गरिसकेपछि देवीको त्यो आशीर्वाद हामीले प्राप्त गर्न सक्यौँ र देवीलाई प्रसन्न गराउन सक्यौँ भने हाम्रा कार्य स्वतः पूर्ण हुन्छन्। त्यो देवीको शक्ति, जुन शक्तिको हामीले उपासना गरिराखेका छौँ, देवीको स्वरूप हाम्रै अन्तर्हृदयमा विराजमान हुनुहुन्छ देवी। र त्यो अन्तर्हृदयमा भएको त्यो शक्तिलाई हामीले बाह्य रूपमा उद्बोधन गर्ने, बाह्य रूपमा उजागर गर्ने एउटा विशेष समय हो यो। र यो अष्टमी तिथिलाई हामीले त्यस अनुसार लिएर हामीले आज उपासना गर्नुपर्दछ। हामीले आफ्नो जीवनका विभिन्न कालखण्डमा देवीका विभिन्न समयमा विभिन्न मुहुर्तमा उपासना गर्छौँ र यसरी उपासना गर्दै जाँदा हाम्रो मनमा विभिन्न विचारहरू आउँछन् र हामीले सकेसम्म हामीले यहाँबाट के प्रयत्न गरेका छौँ भने हजुरहरूले यहाँबाट हाम्रा कुराहरू सुनिसकेपछि घरमा बसेर आफ्नै किसिमले हजुरले घरमै बसेर देवीको उपासना गर्न सक्नुहुन्छ, देवीको व्रत गर्न सक्नुहुन्छ र कसरी देवीको उपासना गर्ने, कस्तो देवीको स्वरूपलाई हामीले स्मरण गर्ने भन्ने कुराहरू सकेसम्म हामीले यहाँबाट हजुरहरूलाई बुझाउने प्रयत्न गरेका छौँ। र यसरी हामीले हाम्रो लागि यो समय भनेको अत्यन्तै दुर्लभ समय हो। यो नवरात्रको समय भनेको यो धेरै महत्त्वपूर्ण समय हो। हामीले अरू बेलाका अरू विभिन्न कार्यलाई पनि हामीले थाती राखेर यो अनुष्ठान गर्नुपर्दछ। ठुला ठुला ऋषि महर्षिहरूले पनि अनुष्ठान गर्ने समय हो यो। जीवनको चिन्तन गर्ने र आफ्नो जीवनलाई एउटा जीवनको सही मार्गमा हामीले उन्मुख गराउने एउटा सही अवसर पनि हो यो। हामीले सधैँभरि हाम्रा दैनन्दिनी कार्यमा हामी व्यस्त भइरहन्छौँ। बाह्य चिन्तनमा हामीले सधैँभरि समय दिन सक्छौँ, तर जब जीवनको उत्तरार्धमा हामी पुग्छौँ, जीवनको उत्तरार्धमा पुगिसकेपछि आफ्नो विगतको स्मरण हुन्छ। भगवान शङ्कराचार्यले भन्नुभए जस्तै जब मानिस जीवनको उत्तरार्धमा पुग्छ अनि त्यसपछि मैले समयमा यी कर्महरू किन गरेँ किन गरिनँ भन्ने चिन्तन त्यति बेला बल्ल सुरु हुन्छ। यदि अहिले हामीले यो देवीको उपासना गर्ने समयलाई हामीले सही रूपमा बुझ्न सकेनौँ भने पछि यसले पश्चाताप पनि हामीलाई दिलाउन सक्छ। शङ्कराचार्यले भने जस्तै अग्रे बन्ही पृष्ठे बानु रात्रौ चिबुक समर्पित जानु करतल भिक्षा तरुतल वास तदपि न मुञ्च त्यासा पास। जब यो जीवन बाल्य अवस्था, युवावस्था हुँदै वृद्धावस्थामा पुग्दछ अनि त्यति बेला भइसकेपछि भगवान शङ्कराचार्यले भन्नुहुन्छ, जब उत्तरार्धमा मानिस पुग्छ, यो पाञ्चभौतिक शरीर पनि पहिला जति यो शरीरमा उमङ्ग थियो, उत्साह थियो, त्यो उत्साह हट्दै जान्छ, शरीर अशक्त हुँदै जान्छ। र त्यति बेला जीवन कस्तो भइराखेको हुन्छ, त्यति बेलाको दिनचर्या मानवको कस्तो भइराखेको हुन्छ। बिहान उठ्छ, बिहान उठिसकेपछि वृद्ध अवस्थामा जाडोले पनि बढी समाउँछ, त्यसो भएर आगो ताप्नु पर्यो। अगाडि बिहान उठेर आगो तापिरहन्छ अनि अलि समय भइसकेपछि जब सूर्यको ताप आइपुग्छ, त्यसपछि पछाडिबाट फेरि घाम ताप्छ। उठेर बाहिर जाने शक्ति शरीरमा छैन। अब वृद्ध भइसकेपछि सबै मानिस नजिक नआएर धेरै मानिसहरू आफ्ना आफ्ना काममा व्यस्त भइराखेका हुन्छन्। अब कुनै काम गर्न सक्ने सामर्थ्य त्यति बेला हुँदैन। अनि त्यति भइसकेपछि के हुन्छ, बिहानभरि अग्रे बन्ने अगाडि आगो तापिरहने, जब सूर्यको ताप आउँछ त्यसपछि पछाडिबाट घाम ताप्ने दिनभरि। अब साँझ पर्न थालेपछि आगो पनि निभिजान्छ, सूर्य पनि आफ्नो अस्ताचल पर्वतमा जान्छन्। त्यसपछि के गर्ने त, अब वृद्ध भइसकेपछि जाडो सधैँभरि जाडो भइरहन्छ अरे। रात्रौ चिबुक समर्पित जानु। अब साँझ परेपछि यी दुईटा घोडालाई चिउँडोमा राख्ने अनि यसरी कुक्रुक्क परेर बस्ने। करतल भिक्षा तरुतल वास तदपि न मुञ्च त्यासा पास। अब अवस्था त्यस्तो छ, उठेर गएर भोक लाग्यो भनेर केही चिज ल्याएर खान्छु भनेर सक्दैन शरीरले। कसैले हातमा ल्याएर केही दियो भने मात्रै, अगाडि ल्याएर टक्राइदियो भने मात्रै खाने हो। म कोठामा उठेर यहाँबाट म चाहेको ठाउँमा जान्छु, चाहेको ठाउँमा गएर सुत्छु, यस्तो गर्छु भनेर सक्दैन। त्यति बेला करतल भिक्षा हातमा ल्याएर कसैले दियो भने मात्रै खान सकिन्छ। जति धेरै सम्पत्ति भए पनि, सबै भौतिक रूपमा हामी जतिसुकै सम्पन्न भए पनि त्यो अवस्थामा हामी एउटा भिक्षा मागेरै खान पर्ने स्थितिमा पुगिन्छ। यो सबैको जीवनको गति यही हो। किन शरीरले सक्दैन, शरीरले नसकेपछि कसैले ल्याएर दिए खाने न हो, अरूले हातमा राखिदिएको अवस्थामा मात्रै खान पाइन्छ। तरुतल वास, बास पनि कस्तो हुन्छ, जसरी साधुहरूको वृक्षको मुनि बास भए जस्तै उनीहरू साधुहरू त स्वतन्त्र हुन्छन्, उनीहरू डुल्दाखेरि पनि वृक्ष वृक्षमा डुल्न पाउँछन्, तर त्यो वृद्धावस्थामा पनि त्यो अवस्थामा जहाँ राखिदिएको छ, जुन बिस्तारामा राखिदिएको छ, त्यहाँबाट पनि यताउता गर्न सक्ने अवस्था नभएको हुन्छ। र मानिस जब यो उत्तरार्ध अवस्थामा, आफ्नो जीवनको उत्तरकालमा जब त्यो अवस्थामा पुग्छ, त्यति बेला बल्ल उसलाई आफ्नो जीवनको विगतको स्मरण हुन्छ। मैले के को लागि मैले यो जीवन प्राप्त गरेँ, मैले बाल्य अवस्था कसरी बिताएँ, युवा अवस्थामा मैले कस्ता कस्ता कर्महरू गरेँ, मैले जीवनमा स्मरण गर्न लायक कर्महरू कसरी गरेँ, अब मेरो जीवनको सार्थकता, जीवनको निरर्थकता त्यति बेला आफै भेटिन्छ। शास्त्रमा विभिन्न ठाउँमा आउने गर्छ। हामीले जीवनबाट स्वर्ग प्राप्त गर्ने, मानव जीवनबाट मुक्त भएर स्वर्गमा जाने अथवा हामी नरकमा जाने भनेर शास्त्रमा विभिन्न सन्दर्भमा आउने गर्दछ। हाम्रो जीवन स्वर्गमा कति बेला जान्छ? त्यो मैले अगाडि वर्णन गरेको त्यो उत्तरार्ध अवस्थामा जब हामी त्यो अवस्थामा पुगेका हुन्छौँ, त्यति बेला आफ्नो जीवनमा गरेका आफ्ना कर्मबाट आफ्नो मन सन्तुष्ट भयो, मैले मेरो जीवनलाई सार्थक बनाएँ, मैले यस्ता यस्ता राम्रा कर्महरू गरेको छु, त्यसकारण मेरो जीवन सार्थक भयो भन्ने कुराले आफूलाई सन्तुष्ट बनाउन सकियो भने स्वर्ग त्यति बेला प्राप्त भयो। अब त्यो अवस्थामा यदि आफूले जीवनभरि गरेका कार्यबाट आफूलाई पश्चाताप भयो, ती काम सम्झिँदाखेरि न दिनमा निद्रा लाग्छ न रातमा निद्रा लाग्छ, त्यस्तो अवस्थामा गयौँ भने मान्छे आफैमा छटपटिन थाल्छ। अनि त्यो शास्त्रले बताएको, शास्त्रले भनेको त्यो नरक भनेको त्यति बेलै भेटिन्छ। यही जीवनमा नै हामीले स्वर्ग पनि भेट्छौँ, नरक पनि भेट्न सक्छौँ। त्यसकारण त्यो अवस्थालाई हामीले हाम्रा शास्त्रले यो मार्ग निर्देश गरेका छन्। जुन समय जुन कार्यको लागि शास्त्रले निर्देश गरेको छ, शास्त्रले बताएका छन्, तदनुसारको आचरण र हामीले व्यवहारहरू तदनुसार गर्दै जानुपर्छ। त्यसो गऱ्यौँ भने हाम्रा दैनिक रूपमा हुने हाम्रा कार्यहरू पनि सहज रूपमा अगाडि बढ्छन्, जीवन एउटा आनन्दित र सुखमय हुन्छ। र मुख्य रूपमा अहिले गरेका हामीले देवीका उपासना, यो देवीको उपासनाबाट हामीले जसरी अहिले हामीले यो नवरात्रमा उपासना गरिराखेका छौँ, यसले हामीलाई सत्मार्गगामी बनाउँछ। र अहिले त्यो सत्मार्गगामी भयौँ भने हाम्रा आचरण र हाम्रा कर्महरू सही बन्न पुग्छन्। हामीलाई अहिले फेरि त्यति धेरै बोध नहुन सक्छ। प्रत्येक मान्छेलाई लाग्छ मैले गरेका काम सबै राम्रै छन्। एउटा चोरलाई चोर काममा जाँदाखेरि चोर्नको लागि जाने बेलामा पनि उसलाई म राम्रै गरिराखेको छु भन्ने नै हुन्छ। कुनै गलत काममा प्रवृत्त भएको मान्छेलाई त्यो काम गरिरहँदा उसले मेरै फाइदाको लागि गरेको छु, मलाई यो काम गरेँ भने मलाई राम्रै हुन्छ, त्यसरी उसले सोचिराखेको हुन्छ। तर जब उसले त्यो कार्यको विपरीत परिणाम भोग्न पर्दछ त्यति बेला बल्ल उसलाई बोध हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि जब हामी जीवनको उत्तरार्धमा पुग्छौँ, जब आफ्नो जीवनमा गरेका कार्यहरूको हामीले समीक्षा गर्न पुग्छौँ, त्यति बेला मैले कुन समयमा के गरेँ, के गर्नुपर्ने थियो, त्यो कुराको त्यति बेला स्मरण हुन्छ। र अहिले भगवतीको उपासना गरेर हामीले आफ्नो जीवनलाई, यो जीवनको मार्गलाई, जीवनको गोरेटोलाई हामीले सही बनाउन सक्यौँ र हाम्रा सन्ततिहरूलाई पनि यो किसिमले भगवतीको उपासना गर्ने र यसरी जीवनलाई यो मार्गबाट अगाडि बढाउने भनेर हामीले अलिकति निर्देश गर्न सक्यौँ, केही कुरा सिकाउन सक्यौँ भने हाम्रो र हाम्रा सन्तति परिवार सबैको जीवन समुज्वल बन्छ। त्यसकारण हामी सबैले शास्त्रीय विधि अनुरूप देवीको उपासना गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।
ॐ
ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्य निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। नमस्कार। इमेज च्यानल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम तपाईको आजमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामीले 12वटा राशिहरूको राशिफल कस्तो रहेको छ भन्ने विषयमा जानकारी लिएर आइसकेका छौँ र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल असोज 27 गते बुधबार, इस्वी सम्वत 2021 अक्टोबर 13 तारिक, नेपाल सम्वत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, असोज शुक्ल अष्टमी तिथि, चन्द्रमा धनु राशिमा, पूर्वषाढा नक्षत्र, अतिगण्ड योग, भद्रकरण। नेपालमा सूर्योदय बिहान 6:03 जाँदा भयो भने सूर्यास्त साँझ 5:35 हुनेछ। अब लागौँ आजका 12वटा राशिको राशिफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा अरूका काममा समय बित्न सक्छ। समयमा काम पुरा नहुनाले मन खिन्न हुनेछ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना महत्त्वपूर्ण काममा समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। धैर्य र संयमताका साथ गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ।
वृष राशि।
वृष राशि हुनेहरूको लागि आजको दिनमा आत्मबल र हिम्मत बढाएर काम गर्न सके समय राम्रो बनाउन सकिने छ। गरेका कामबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ। सामाजिक र परमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुनेछ। आफन्तसँग आत्मीयता बढ्ने योग छ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा जीवनशैलीमा परिवर्तन आउन सक्छ। प्रेम वा मित्रताको बन्धन कसिनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने उपलब्धि आर्जन हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्यता प्राप्त होला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा कुनै समाचारले मन बिथोल्न सक्छ। धैर्य रहनुहोला। नयाँ ज्ञान सिक्ने मौका भए पनि समय निकाल्न सकिँदैन। व्यापार व्यवसायमा लगनशील भएमा मात्र लाभ पाउन सकिनेछ। यात्रामा दिक्क लाग्नेछ। सोचेको काममा बाधा उत्पन्न हुन सक्छ। आम्दानी हुनेछ तर विभिन्न भौतिक साधन जुटाउने क्रममा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा पहिलेका कमी कमजोरीलाई सुधार्ने मौका छ। महत्वाकांक्षी योजना फलीभूत होलान्। पढाइ लेखाइमा प्रगति हुनेछ। हडबड गर्दा काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुनेछ। व्यवहारले अरूको विश्वास जित्न सकिने योग छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनग्गै धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुने योग छ। विगतका कमी कमजोरीलाई पनि सुधार्न सक्ने अवसर प्राप्त हुनेछ। कामका लागि गरिएको भ्रमण लाभदायक ठहरिनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै होला। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मन पर्ने भौतिक साधन जोड्ने समय छ। नयाँ काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिने योग छ। व्यापार तथा कृषिमा मनज्ञ धन लाभ हुनेछ। सफलताले उत्साह जगाउनेछ। सानो प्रयत्नले ठूलो काम बन्न सक्ने योग छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनमा हिम्मतका कारण सानो प्रयत्नबाट पनि काम बनाउन सकिने योग छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। उपलब्धिले थप उत्साह जगाउनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्नेछन्। काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउनेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। व्यापार र व्यवसायमा सोचेको फाइदा लिन सकिँदैन। लगानी डुब्ने डर हुनेछ। परिवारजनसँगको आत्मीयतामा कमी आउनेछ। खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिने योग छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाउने योग छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। दिगो काम तथा भौतिक साधनका लागि ऋणभार समेत बढ्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। काम गर्ने अवसर मिले पनि प्रतिफल हात पार्न गाह्रो हुनेछ। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्ने योग छ। यो त रह्यो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिफलको के कस्तो दिन रहेको छ, आजको दिन कसरी बित्नेछ भन्ने बारे हामीले सामान्य जानकारी गराइसकेका छौँ। राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनु होला र सकारात्मक सोचका साथ अगाडि बढे पक्कै पनि तपाईँको दिन शुभ हुनेछ। तपाईँको दिन शुभ रहोस्। म पनि आज्ञा चाहन्छु। नमस्कार।
शुभ बिहानी।